नमस्ते, म चाहिँ उषा राई, मार्गरेटस् होप टी गार्डनबाट। यहाँको मार्गरेटस् होप टी गार्डनको चाहिँ सेक्रेटरी होइन, सेन्ट्रल कमिटीको पनि म सेक्रेटरी नै हो। मार्गरेटस् होप टी गार्डनमा चाहिँ धेरैवटा कुरोहरूको अब हाम्रो डिमान्डहरू फुलफिल भएको छ है। धेरैवटा उयोहरू पास भएको छ, राम्रो भएको छ। हाम्रो मेन कुरो चाहिँ यो लिपाइस थियो, एक्स्ट्रा लिपाइस है, लिपाइस थियो। त्यो धेरै साल अगाडिदेखि नै हाम्रो 1 रुपियाँ 1 रुपियाँ गर्दै बढ्दै थियो। तर योपालि चाहिँ हाम्रो निकै अब एक सालमा 4 रुपियाँहरू गरेर बढ्दैछ होइन। योपालि चाहिँ अब एक सालमा पहिला पहिला 1 रुपियाँ मात्रै बढ्थ्यो, अहिले योपालि चाहिँ हाम्रो 18 रुपियाँ चाहिँ भएको छ मिनिमम। अब 18 रुपियाँदेखि लिएर अब मे महिनामा घट्ने हो, त्यस्तोहरू एकदम उयो भएर भएको छ, राम्रो भएको छ। अन्त घरहरू पनि एकदमै अब बिस्तारै बिस्तारै बनाउँदैछ। हाम्रो जुन डिमान्डहरू थियो त्योहरू यहाँ अहिलेको म्यानेजरले चाहिँ अलिकति राम्रोसँगले फलो गर्दैछ है। यो जति पनि घरहरू थियो मेजर रिपेयरहरू, नयाँ न्यू हाउसहरू पनि बनाउँछु भन्ने एउटा हामीले जुन डिमान्ड राखेको थियौँ, योपालि पनि राख्यौँ, त्यो पनि फुलफिल हुँदैछ डिमान्डहरू। हाम्रो न्यू हाउसहरू पनि उहाँले बनाउँछु भन्ने राम्रो उयो गरेको छ। अन्त यहाँनिर हाम्रो के अरे टोकरी नाम्लोको पैसाहरू 200 रुपियाँ भएको छ अहिले योपालि है। पहिला त 1 रुपियाँ 5 रुपियाँहरू बढाउँथ्यो, अहिले 4 साल बादमा चाहिँ 50 रुपियाँ चाहिँ बढाइदिनु भएको छ। 190 रुपियाँ भन्नुहुँदै थियो र भन्नुहुँदै थियो उहाँहरूले चाहिँ, तर हामीले यसो अब भनभान गर्दा चाहिँ 200 रुपियाँ चाहिँ भएको छ है। हाम्रो लेबरहरूलाई यही जानकारी दिन चाहन्छौँ योपालि चाहिँ। ल बोल्नु।
विशेष गरी है अब एउटा बगानमा जहिले पनि एउटा बगानको कल्चर हुन्छ। म सुमित देवान, म यस बगानको एउटा एचपियु एउटा सदस्य, सेन्ट्रल कमिटीको मेम्बर पनि। साथै अब एउटा बगानहरूमा जस्तो प्रकारको एउटा वार्षिक मागपत्र हामीले बुझाउने एउटा प्रथा हुन्छ र त्यो प्रथाभित्र चाहिँ श्रमिकहरूको वर्षभरिको डिमान्ड के रहन्छ त्यो माथि हामीले बुझाउने एउटा कर्तव्य बन्छ, एउटा जिम्मेवारी ट्रेड युनियनको है। र त्यसमा धेरै बुनियादी अब श्रमिकहरूले पाउनुपर्ने सुविधाहरूमाथि हामीले त्यो सिओडीमा हामीले पेस गरेको हुन्छौँ। र मार्केट स्टपमा पनि यसरी यो साल सधैँ झैँ हामीले संयुक्त मञ्च एसपियु पनि त्यसमा सहभागिता बनेर विभिन्न ट्रेड युनियनहरूसँग मिलेर हामीले त्यसमा सहभागिता जनाएर हामीले हाम्रो बुँदाहरू, हाम्रो मागहरू राखिएको थियो। र त्यसमा हामीले मागहरू राख्दाखेरि मालिक पक्षबाट धेरै कुराहरू दिने, धेरै कुराहरू नदिने कुराहरू आयो। तर हामी एउटा ट्रेड युनियनको नेतृत्व गरेपछि हामीले अडिट भएर हामीले आफ्नो मागहरू राखिरहेको थियौँ। यसै बिचमा जुन चाहिँ बगानको एक्स्ट्रा लिपाइज हुन्छ है, एलपी भनिन्छ, त्यो पनि अब यो त अब ठुलो जित होइन, तरै पनि अब जुन चाहिँ एउटा प्रथा थियो 1 रुपियाँ गरेर बढ्ने प्रथा थियो। पहिला फेरि अप्रेल महिनामा जसै मार्च अनि अप्रेल महिनामा चाहिँ तपाईँको 12 र 14 रुपियाँ गरेर दिने गरिन्थ्यो। योपालि चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ मार्चदेखि अप्रेल 20 तारिकको चाहिँ तपाईँको 15 रुपियाँ गरेर बढ्यो, जो चाहिँ जसले बिहानसम्म टिप्छ र 4 बजीदेखि जसले टिप्नुहुन्छ उहाँको निम्ति 18 रुपियाँ गर्यो, 4 रुपियाँ गरेर चाहिँ उहाँ मालिक पक्षबाट चाहिँ त्यो बढाइदिएको छ। र सायद धेरै बगानहरूमा यो प्रथा छैन होला, 18 रुपियाँसम्मको एलपी छैन, तर मार्केट सपमा चाहिँ यो प्रकारको एलपी बन्यो। र जसरी बाँझो पत्रीको समय आएको हुन्छ अप्रेल महिनामा, त्यो महिनामा चाहिँ 12 र 14 रुपियाँ, जो चाहिँ 12 चाहिँ जसले बिहानको सामान टिपिएको हुन्छ इभिनिङसम्म उहाँहरूको निम्ति 12 र जसले ओभर टाइम गर्छ 4 बजीदेखि उता 5 बजीसम्म उहाँहरूको निम्ति 14 रुपियाँ गरिएको थियो। र फेरि यो महिना जुन 1 तारिकदेखि र जुलाई 31 तारिकसम्म बिहानसम्म टिप्नेलाई 15 रुपियाँ र बेलुकासम्म 4 बजी उतासम्म टिप्ने 18 रुपियाँ भएको छ। र अगस्त 1 तारिकदेखि निरन्तर 12 र 14 रुपियाँ जो चाहिँ बिहान अनि बेलुकाको प्रथा जुन चाहिँ छ। एउटा हाम्रो चिया बगानमा चाहिँ 4वटा स्ल्याब हुन्छ, त्यो स्ल्याब अनुसार नै यस क्षेत्रमा बगानमा श्रमिकहरूको बढोत्तरी भएको। अब भन्नुको मतलब चाहिँ पहिला चाहिँ 12 रुपियाँ थियो, अहिले चाहिँ 15 रुपियाँ भयो जो 4 बजीसम्म टिप्ने, र जसले 4 बजीदेखि उतासम्म टिप्नुहुन्छ उहाँहरूको निम्ति 4 रुपियाँ बढ्यो। पहिला चाहिँ 1 रुपियाँ मात्रै बढाउने एउटा प्रथा थियो। कतिवटा ठाउँमा त सायद नेगोसिएसन पनि बसेको छैन होला, तर मार्केट स्टपमा चाहिँ एउटा ठुलो हामीले एउटा कोसिस गरेर एउटा जित चाहिँ हासिल गरेको छौँ। साथै नै फुड बास्केट भनिन्छ, त्यो फुड बास्केटमा चाहिँ टोक्री नाम्लोको पैसा चाहिँ हुनु त अब यो महँगाई हिसाबमा हाम्रो डिमान्ड 500 रुपियाँको थियो, तर मार्गरेटस् होपमा चाहिँ अब यो पहिल्यैदेखि एउटा पर्सेन्टेजको हेपमा 10 रुपियाँ बढाइदिने, 5 रुपियाँ बढाइदिने प्रथा थियो। लास्ट इयर 150 रुपियाँ दिएको थियो भने यसपालि चाहिँ मालिक पक्षबाट 40 रुपियाँ बढाइदिएर चाहिँ 190 रुपियाँ दिन्छु भने, तर हामीले धेरै अब प्रथाहरू यो ब्रेक गरेर चाहिँ 200 रुपियाँ दिने हामीले डिमान्ड राखेको छौँ। कमसेकम 40% भए पनि फुड बास्केट जुन चाहिँ टोक्री नाम्लोको पैसा बढिएको छ र गम्बुटको चाहिँ के भयो भन्दाखेरि चाहिँ जुन इन्डस्ट्रियल वाइजली नै अग्रिमेन्ट भएको छ त्यो अनुसारै उहाँहरूले दिने भएको छ। र जुन चाहिँ प्रमोसनको कुराहरू छ, जुन चाहिँ थाप बसेको छ, त्यो प्रमोसन पनि यो जुलाई महिनाभित्रमा, किनभने एउटा इन्टरभ्यू राखेर उहाँहरूले छाटछुट गरेर यो बगानमा कतिजना सब स्टाफहरू छ उहाँहरूलाई प्रमोसन गरिने कुराहरू भएको छ। र पहिल्यैदेखि नै यो बगानमा घरहरू पाउने त प्रथा थियो, तर धेरै बगानहरूमा घरहरू दिने कल्चरहरू बन्द भएको छ। तर मार्गरेटस् होपमा चाहिँ हामीले यो प्रथालाई यथावत राख्ने कोसिस गरिरहेको छौँ र धेरै घरहरू रिपेयरिङ पनि गर्ने भएको छ र हामीले लिस्ट पनि पठाउने कुरा भएको छ। र जुन चाहिँ न्यू हाउसको कुरा पनि उहाँसँग हाम्रो बात भएको छ। जुन चाहिँ फाइनेन्स हुन्छ एउटा बगानको, त्यो फाइनेन्स उहाँहरूले जुन चाहिँ डेडलक भएको थियो त्यसलाई चाँडै नै खोलेर बगानमा जे जे खर्चको निम्ति उहाँहरूले चलाउनु पर्ने रुपियाँहरू थियो सोसल वेलफेयरको निम्ति उहाँहरूले त्यो चाँडै नै डेडलकलाई खोलिदिने यो वर्षदेखि जुन चाहिँ प्रथा थियो मार्गरेटस् होपमा जुन चाहिँ घर पाउने प्रथाहरू थियो त्यो पनि चाँडै नै उहाँहरूले त्यो डेडलकलाई खोलिदिने उहाँले आश्वासन दिनुभएको छ र हामीले यो टेक पनि राखेको छौँ। र विशेष गरी स्कलरसिपको कुरा पनि अब अरू बगानहरूमा के कस्तो छ, तर मार्गरेटस् होपमा चाहिँ यो पालिदेखि चाहिँ 11देखि मतलब प्लस 10 जो छ त्यो एचएससँग पढ्ने नानीहरूको विद्यार्थीहरूको निम्ति चाहिँ यो पालिदेखि त्यो प्रथाले उहाँहरूले स्कलरसिप दिनेहरू कुरा भएको छ। र जुन चाहिँ रेगुलर डक्टरहरू बस्ने हाम्रोमा एउटा हस्पिटल छ, त्यहाँ नर्सहरू छ, हुन त अब स्टाफहरू योपालि एड गर्नुभएको छ उहाँले, जो चाहिँ अहिले गाइनोकोलोजिस्टमाथि हाम्रो डक्टर, उहाँको नाम त को हुनुहुन्छ, बारू है, बारू डक्टर आउनु, ए, वाङ्दी डक्टर आउनुहुन्छ।
होइन, वाङ्दी।
त्यसलाई रेगुलराइजेसन गर्ने पनि हामीले कुराहरू गरिसकेको छौँ, किनभने एउटा राम्रो डक्टर हो, उहाँ पनि रेगुलराइजेसन गरिदिने। र हामीले यो पनि भएको छ कि एउटा बगानमा रेगुलर डक्टरको निम्ति पनि चाँडोभन्दा चाँडो उहाँहरूले एउटा यो समाधान गरिदिने हामीले पूर्ण रूपले राखिसकेको छौँ। र धेरै हाम्रो डिमान्डहरू अब यो बोनसको डिमान्डहरू पनि छ, यो माथि पनि अब हामीले छलफल त गरिसकेको छ, उहाँले पोजिटिभ कुराहरू नै भन्नुभएको छ। हुन त यो ठुलो जित होइन होला, तर पनि काहीँ न काहीँ गएर एउटा एसपियु जस्तो सङ्गठन, अन्य सङ्गठन, अन्य ट्रेड युनियनहरू मिलेर काहीँ न काहीँ गएर एउटा प्रेसर बन्यो र जुन चाहिँ एउटा थप भएको थियो, जुन चाहिँ सिओडी कुनै बगानहरू त बसिँदैन, त्यो प्रथालाई पनि ब्रेक गरेर जुनै हाम्रो अब यो ठुलो जित होइन, तर पनि हामीले श्रमिकको अधिकारलाई छोडेको छैनौँ र भविष्यमा छोड्ने पनि छैनौँ। र यो श्रमिकको सबै यो मार्गरेटस् होपको श्रमिकहरूले साथ दिएको हुनुपर्छ, किनभने श्रमिकहरूले नै आफ्नो नेतृत्व र आफ्नो अधिकार माग्दैन तबसम्म कुनै प्रकारको यस क्षेत्रमा ठुलो परिवर्तन आउँदैन भन्दै हामीले भविष्यमा यो बगानको निम्ति काम गर्नेछौँ, इमान्दारीले काम गर्नेछौँ र हामी लड्नेछौँ श्रमिकहरूको निम्ति। धन्यवाद।